दर्शकवृन्द नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरूलाई स्वागत। म वीरेन्द्र रमन। यस कार्यक्रम मार्फत हामीले विशेष गरेर कोरोना संक्रमणको विभिन्न जिल्ला र नेपालका समग्र अवस्थाहरू के भइरहेको छ, सरकारी तयारीहरू र त्यसका व्यथितिहरू के अवस्थामा छ, ती विषयमा कार्यक्रम मार्फत चर्चा परिचर्चा गर्छौँ। विशेष गरेर अहिलेको अवस्थामा कोरोना संक्रमण जुन संक्रमित वा संक्रमण हुने क्रम निकै बढिरहेको अवस्था छ, तर प्रदेश नम्बर 2 को तयारीको अवस्था हेर्ने हो भने शून्यताको अवस्थामा छ। पर्याप्त समय हुँदा हुँदै पनि सरकार जसरी चुकेको छ, अहिले चुनावी भाषणमा सरकार केन्द्रित भएको लागिरहेको छ। प्रत्येक जिल्लामा अहिले मुख्यमन्त्री लालबाबु राउत आफै उपस्थित भएर त्यहाँ गएर सर्वसाधारणसँग अर्थात् स्वास्थ्य क्षेत्रमा क्रियाशील व्यक्तिहरूसँग भेटघाट गरेर त्यो जिल्लाको अवस्थाको विषयमा जानकारी लिनुहुन्छ। तर बिहारका स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो मंगल पाण्डे, उहाँले केही अस्पतालहरूमा आफै पीपीई लगाएर बिरामीहरूसँग, कोरोनाका संक्रमितहरूसँग अस्पतालमा आफै भेट गरेर भेट्नुभयो र त्यहाँको तयारीको अवस्थाको विषयमा र आफूहरूले गरिरहेको कामको विषयमा जानकारी लिनुभयो। तर हाम्रो मुख्यमन्त्रीजी जिल्लामा जानुहुन्छ, त्यहाँका सुरक्षा प्रमुखहरूसँग, त्यहाँका सुरक्षा निकायका केही पदाधिकारीसँग र स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग वा त्यहाँका चिकित्सकहरूसँग छलफल गरेर फर्किनुहुन्छ। यो चुनावी एजेन्डा होइन भने सरकारको काम यही हो। होइन भने अस्पतालमा सरकारको हिम्मत छ भने अस्पतालमा भित्र सरकारका मुखियाले छिरेर अस्पतालमा त्यहाँका बिरामीले भोगिरहेको समस्यालाई बुझ्नुपर्छ। बाहिरबाट यो अवस्था सहज छैन भन्ने कुरा बुझ्नुपर्ने हो। र होइन भने सप्तरी, सिराहा, धनुषा, महोत्तरी 8 जिल्लाको हरेक ठाउँको कुरा एउटा राज्यका निकाय र सरकारका एउटा प्रतिनिधिले त्यही भित्र गएर बुझ्नुपर्ने अवस्था हुन्छ। होइन भने जिल्लामा गएर तिनीहरूले गरेको रिपोर्टिङको आधारमा मात्रै बुझ्ने हो भने यो भनेको देखावटी नाटक बाहेक अरू केही होइन। अर्को कुरा, यदि सरकारको जिम्मेवारी छ भने, सरकारले जिम्मेवारी आफूलाई बुझिरहेको छ भने संघीय सरकारलाई दोषारोपण गरेर आफू मातहतका निकायलाई दुरुस्त अवस्था गरिरहेको अवस्था छैन। प्रदेश नम्बर 2 का प्रादेशिक अस्पताल र अन्य अस्पतालहरूको अवस्था त्यस्तै लथालिङ्ग अवस्थामा छ। खास गरेर प्रदेशको प्रादेशिक अस्पतालमा जो बिरामी आइसोलेसनदेखि लिएर आइसोलेसनमा बसिरहेका छन् तिनीहरूलाई थुप्रै समस्या छन्। पानीको समस्या छ, फोहोर त्यहाँ राम्रोसँग समयमा उठाउन सकिँदैन र ती कुराहरूलाई छाडेर यो फलानु ठाउँमा मुख्यमन्त्रीजी आउनुभयो, फलानु जिल्लामा आउनुभयो, भाषण गर्नुभयो, मिडियामा आफ्ना नाम लेखाउनुभयो, त्यो कुराले मात्र काम चल्नेवाला अवस्था छैन। किनभने विगतमा जसरी WHO, विश्व स्वास्थ्य संगठन लगायतका संस्थाहरूले जसरी देखाएका थिए कि यो लक्षण देखियो भने कोरोना हो भन्ने कुरा, अब ती कोरोनाले पनि आफ्ना स्वरूपहरू वा उनीहरूले सार्ने जुन अवस्था छ त्यसमा परिवर्तन गरिसकेको अवस्था छ। सरकारका अनुसन्धानहरूले के भनिरहेको छ र नेपालका विज्ञहरूको अनुसन्धानले के देखाइरहेको छ, एउटा संक्रमितले यदि सार्न थाल्यो भने उसले सयौं हजारौं व्यक्तिमा सार्न सक्ने अवस्था छ अहिलेको अवस्थामा। त्यसकारणले यसको एउटा विकल्प हो कि हामीले टेस्ट प्रक्रियालाई दुरुस्त बनाउनु पर्छ र त्यसलाई समाज सोसल डिस्टेन्सका अर्थ यो होइन कि व्यक्तिको भेटघाटलाई न्यूनीकरण गर्नको साथसाथै संक्रमितलाई समाजमा घुलमिल हुन नदिनको लागि हो र त्यसका लागि एउटै विकल्प हो टेस्टको प्रक्रियालाई अवलम्बन गर्नुपर्ने। यदि सामाजिक विकास मन्त्री नवल किशोर शाहले भनेको कुरा नै सही हो भने, उहाँकै कुरामा विश्वास गर्ने हो भने यो सरकार उहाँकै निर्देशनमा चल्ने हो र उहाँले गरेको कुरा नै ठिक लाग्छ यो सरकारलाई भने त्यसो भए करोडौं रुपियाँ खर्च गरेर अस्पताललाई दुरुस्त बनाउनु पर्दैन, ती गरिबहरूलाई साबुन र सेनिटाइजर बाटे पुग्ने भयो। यस्तो अवस्था र व्यथितिको बीचमा चलिरहेको सरकारले यो कोरोना नियन्त्रण र कोरोना महामारीलाई कसरी नियन्त्रण गर्ने, संक्रमणलाई कसरी रोक्ने त्यसतर्फ ध्यान दिनुको सट्टा भाषणबाजी गरेर दोषारोपण अरूमाथि लगाएर जोगिने प्रयासहरू भइरहेको छ। अमेरिकाको CDC भनेर एउटा संस्था छ, उसले गरेको अध्ययन छ, अनुसन्धान छ र करिब WHO भन्दा पनि पुरानो संस्था हो। 73 वर्ष अगाडि यो संस्थाको गठन भएको थियो। अमेरिकाको विशेष गरेर महामारी, जुन अमेरिकामा महामारी वा विश्वमा महामारीहरू जसरी देखिएको छ ती महामारीको विषयमा यो अध्ययन अनुसन्धान गर्नको लागि गठन गरेको हो।
अमेरिकाको ती संस्थाले गरेको अध्ययनले के देखाएको छ कि अब कोरोनाको 6 प्रकारले अर्थात् 6 प्रकारको लक्षण कोरोना हो भनेर बुझ्नुपर्छ। हामीलाई WHO र विगतमा हामीले बुझेको कुरा 3 प्रकारको लक्षण देखियो भने कोरोनाका संक्रमित वा कोरोना भएको मानिन्थ्यो। अहिले त्यो कोरोनाले आफ्ना स्वरूप भनौँ या उसकोले सार्ने लक्षणहरूमा परिवर्तन आइसकेको छ। पहिला थियो ज्वरो लाग्ने, खोकी हुने र श्वासमा लिनेमा समस्या हुने। ज्वरोमा पनि 100 भन्दा बढी 104 सम्म ज्वरो गयो भने त्यो कोरोनाको लक्षण हुन्थ्यो र सास फेर्नमा गाह्रो भयो भने त्यो थियो। र खोकी लाग्ने, खास गरेर सुक्खा खोकी भन्छ, सुक्खा खोकी लाग्यो भने यी कोरोनाको लक्षण थियो। तर अहिले ती संस्थाले CDC ले गरेको अध्ययनले के देखाइदिएको अवस्था छ भने त्यसमा परिवर्तन आइसक्यो। अब कोरोनाका 6 लक्षणहरू अहिलेसम्म देखिएको छ र विशेष गरेर सबैभन्दा धेरै संक्रमितहरू रहेको अमेरिकामा ती लक्षणहरूको अध्ययन र अनुसन्धान गरिएको छ र त्यसमा व्यापक परिवर्तन आएको र त्यो भाइरसले परिवर्तन गरिसकेको आफ्ना स्वरूप भने देखाइरहेको अवस्था छ। सबैभन्दा ती विज्ञले दिएका, त्यहाँका विज्ञले दिएको प्रतिवेदन अनुसार चिसो, अहिले गर्मीको मौसम छ र त्यो कोरोना लागेको बेलामा 81 चिसोको अनुभूति हुने र त्यसपछि धेरै चिसो लाग्ने र त्यो एउटा लक्षण छ भने मांसपेशीमा दर्दको अत्याधिक दुख्ने, मांसपेशीहरू शरीरका विभिन्न अङ्गहरू हड्डीहरू दुख्ने कुरा गर्यो भने त्यसले अर्को लक्षण देखिन्छ भने टाउको दुख्ने पनि एउटा लक्षण देखिएको छ अहिले र घाँटीमा खसखस हुने अवस्था आयो भने त्यो छ र स्वादका खास गरेर स्वाद गन्धको अनुभूति नहुने, यी 6 प्रकारको लक्षण भयो भने यो कोरोनाको लक्षण हो भने CDC अमेरिकाका हेल्थ सम्बन्धी रिसर्च गर्ने संस्थाले देखाएको छ, जसको 73 वर्ष पुरानो स्थापना भएको थियो र WHO भन्दा पनि पुरानो संस्था हो र त्यसले दिएको प्रतिवेदनलाई आधार मानेको छ र यसले समग्रमा के देखाएको छ भने कोरोनाले आफ्ना लक्षणहरू परिवर्तन गरिसकेको अवस्था छ। अर्को प्रदेश नम्बर 2 को कुरा गर्ने हो। आज सबैभन्दा धेरै धनुषा जिल्लाको अवस्था नाजुक देखिएको छ। धेरै व्यक्ति धनुषा जिल्लामा आज संक्रमित भएको छ भने स्थानीय प्रशासनले लकडाउनलाई अलि खुक्लो बनाउँदै 12 बजेसम्म बजार खोल्ने प्रावधान नयाँ ल्याएको छ। आजदेखि लकडाउनमा केही परिवर्तनहरू, निषेधाज्ञामा केही परिवर्तन गरिएको अवस्था छ। आजको विषयवस्तु त्यसमा पनि हाम्रो केन्द्रित रहनेछ। धनुषा प्रदेश नम्बर 2 को कोरोना संक्रमितको आजको कुरा हो भने 14 जना महिला र 57 जना पुरुष गरी 71 जना आज धनुषामा संक्रमित हुनुभएको छ र महोत्तरीमा 7 जना महिला, 28 जना पुरुष गरी 35 जना, बारामा 8 जना महिला, 22 जना पुरुष गरी 30 जना, पर्सामा महिला 19 जना र पुरुष 30 जना गरी 49 जना र सर्लाहीमा महिला 6 जना पुरुष 29 जना गरी 35 जना र सप्तरीमा 1 जना महिला 3 जना पुरुष गरी 4 जना आज संक्रमित हुनुभएको छ भने प्रदेश नम्बर 2 मा 227 जना आज संक्रमित हुनुभएको छ, जसमा महिला 56 जना र 171 जना पुरुष हुनुहुन्छ। आजको संक्रमितको अवस्थालाई हेर्ने हो भने धेरै जसो सेक्टर खास गरेर प्रहरी, मुख्यमन्त्रीको कार्यालय र कृषि विकास बैंक, सिभिल बैंक, विभिन्न हेल्थ पोस्टका कर्मचारीहरू संक्रमित आज हुनुभएको छ र प्रदेश नम्बर 2 मा संक्रमितको संख्या 10,000 नागेको अवस्था छ। तर प्रदेश सरकार अरूमाथि दोषारोपण गरेर आफ्ना तयारीबाट पन्छिने गरेको अवस्था छ। कहीँ पनि स्वास्थ्य क्षेत्रका अवस्थाहरू दुरुस्त छैन। पर्याप्त काम गर्ने पर्याप्त समय हुँदा हुँदै पनि सरकार चुकेको अवस्था छ र त्यसले आफ्नै पार्टीभित्रका सांसदहरू आज मुख्यमन्त्रीजीले जसरी क्रियाशीलता र सक्रियता देखाउनु भएको छ त्यसले कतै न कतै प्रश्न यो सरकारमाथि पनि तेर्साइदिएको छ र खास गरेर आफ्नै पार्टीका सांसदहरूले आज भनिरहनु भएको छ कि हामीलाई यस्तो अवस्था नआओस् कि हामी जनताको पक्षमा तपाईहरूले गरेको काम र व्यथिति गलत छ र त्यसमा सुधार ल्याउनु भएन भने हामी जनताको पक्षमा सडकमा आउँछौँ। यस्तो अवस्थामा आज बल्ल तल्ल मुख्यमन्त्रीज्यू आफ्ना निवास छोडेर जिल्ला घुम्दै हुनुहुन्छ, त्यो पनि चुनावी एजेन्डा जस्तो, किनभने व्यक्तिसँग अहिले संचारका युग छन्। सप्तरीमा डाक्टरले दिएका वा डाक्टरसँग हामीले प्रत्यक्ष रूपमा टेलिफोन गर्यो भने त्यहाँका अवस्था, त्यहाँका जानकारी पाउन सक्छौँ। यदि सरकारका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू आइसोलेसनमा भित्र छिर्नुहुन्न भने अस्पतालको भित्र छिरेर त्यसको स्थलगत अनुगमन गर्नुहुन्न भने यो भ्रमण भनेको देखावटी नाटक मात्र हो। अब लागौं सरकारका दोषारोपण र कमी कमजोरी कहाँ कहाँ छन्, सरकारले गरिरहेको अवस्था के छ, कामहरू के छ प्रदेश नम्बर 2 सरकारको, त्यसका चर्चा गरौं। प्रदेश नम्बर 2 मा सरकार गठन भएको 2.5 वर्ष भन्दा बढी भइसक्यो, तर अझसम्म सरकारले अपेक्षित गति लिन सकेको छैन। त्यसैले अहिले विपक्षी दलका नेताहरू मात्र नभएर सत्ता पक्षकै नेताहरूले समेत सरकारको राजीनामा माग गर्न थालेका छन्। यद्यपि सरकारबारे जब जब आलोचना हुने गर्छ, प्रदेश 2 का सरकार जहिले पनि संघीय सरकारलाई देखाएर पन्छिने गरेको छ। मुख्यमन्त्री लालबाबु राउत भन्ने गरेका छन्, यहाँ न हाम्रो शासन छ, न प्रशासन छ, न पुलिस छ, न सिडिओ छ, अनि कसरी काम गर्ने? हामीले जे जति काम गरेका छौँ आफ्नो बलबुतामा गरेका छौँ। अहिले कोरोनाको महामारी प्रदेश 2 मा भयावह हुँदै गइरहेको छ। किन यस्तो भयो, कसको कमजोरी र लापरवाहीले भयो भनेर सरकारवालासँग प्रश्न गर्दा उनीहरूले यस्तो सीधा दोष संघीय सरकारलाई लगाउँछन्। हाम्रो हातमा केही छैन, हामी एकजना कर्मचारीलाई पनि चलाउन सक्दैनौँ, अनि यो अवस्था कसरी काम गर्न सक्छौँ, उनीहरूको भनाइ छ। संघीय सरकारले कुनै सहयोग नगरेको कारण यस्तो अवस्था भएको उनीहरू बताउँछन्। भेन्टिलेटर छैन, PCR test गर्ने मेसिन छैन, जनशक्ति छैन, अस्पताल छैन, भएका अस्पतालको अवस्था दयनीय छ उनीहरू बताउँछन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य रामकुमार शर्मा भन्छन्, अहिले पनि प्रदेश 2 सरकार बारे कुनै सरसल्लाह, सुझाव वा आलोचना गर्दा आफ्नो सबै कमी कमजोरी संघीय सरकारको टाउकोमा थुपारेर आफ्नो जिम्मेवारीबाट पन्छिने र आफ्नो अयोग्यतालाई लुकाउने काम भइरहेको छ। आफ्नो गल्ती, कमी कमजोरी स्वीकार गरेर अघि बढ्न प्रदेश सरकारमा समस्या देखिएको बताउँदै उनले हरेक कुरामा संघीय सरकारलाई देखाएर पन्छिने कामले दीर्घकालमा काम नलाग्ने बताउनुभयो। संघमाथि समस्या देखाउनु भन्दा आफूले नै उदाहरणीय काम गरेर आम नागरिकलाई संघीयताको अनुभूति दिलाउँदै केन्द्रीय सरकारलाई चुनौती दिने गरी प्रदेश सरकारले काम गर्नुपर्नेमा अहिले पनि संघलाई गाली गर्दै प्रदेश सरकारको समय बितिरहेको उहाँले बताउनुभयो। सत्तारूढ दल जनता समाजवादी पार्टी नेपालका युवा नेता एवं प्रदेश सांसद मनिष सुमनले पनि प्रदेश सरकारले भनेको कुरामा 25% मात्र सत्यता रहेको बताउनुभयो। संघीय सरकारले नीति निर्माणमा केही असहयोग गरेको सही हो, तर संघीय सरकारमाथि नै सबै दोष थुपारेर आफूले गर्ने गल्ती ढाकछोप गर्ने प्रयास भइरहेको छ, उहाँको टिप्पणी छ। केही साता अघि सामाजिक सञ्जालमा सांसद जसपाका सांसद हुनुहुन्छ विक्की यादव, उहाँले भन्नुभयो प्रदेश सरकारको कामबाट हामीहरू आफै सन्तुष्ट छैनौँ, अब हामी आन्दोलन गर्छौँ यो सरकारको विरुद्धमा। जब उहाँहरूको बीचमा असन्तुष्टिहरू, सांसदहरूको बीचमा असन्तुष्टिहरू देखिन थाल्यो अनि त्यसपछि मुख्यमन्त्रीज्यू मधेस भवन, जनकपुर चुरोट कारखानाको त्यो भवनबाट बाहिर निस्किनुभयो र बाहिर निस्केर त्यो विज्ञहरू, आज पनि विज्ञको कुरा आएको छ, रामकेवल शाहलाई विज्ञ बनाइएको छ। रामकेवल शाह भन्नुहुन्छ संघीय सरकारले केही गरिदिएन, अनि प्रदेश सरकारले के गर्यो त? करोडौं रुपियाँ खर्च गरेको प्रादेशिक अस्पतालमा बिरामीको खानादेखि लिएर बिरामीलाई आइसोलेसनमा राख्ने व्यवस्थापन गर्ने सम्मको जुन पैसाको खर्च भयो त्यो पैसाको दुरुपयोग भएन। यदि सबै थोक हामीलाई संघीय सरकारले गरिदिने हो भने करोडौं करोडौं रुपियाँ हामीले खर्च गर्यौं, त्यसको औचित्य के? कहाँ गयो त्यो पैसा? कसले दिने हिसाब? प्रश्न त्यहाँ छन्। आज पत्रकारदेखि लिएर सबै व्यक्तिहरू प्रादेशिक अस्पतालमा धाउँछन् र भन्छन् प्रादेशिक अस्पतालमा भएको खर्चको विवरण सार्वजनिक गर्नुहोस्। कसले गरिदिने? गर्दैनन् सरकारका ती सरकारले पनि माग्दैनन्। ल त सामाजिक विकास मन्त्रालयको जिम्मेवारी हो, त्यो पनि माग्दैनन्, किनभने त्यो त्यहाँका मेसु पावरफुल छन् ती। यदि त्यसलाई हटाउने चलखेल गर्यो वा त्यो हिसाब माग्ने प्रयास गर्यो भने मन्त्रीज्यूको आफै विदाई सम्भव छ। यस्तो अवस्थामा यो सरकार चल्ने हो भने जनताको अपेक्षा कसरी पुरा हुन्छ? यति मात्र हुँदाहुँदै आज मुख्यमन्त्री सप्तरीमा गएर भन्नुभयो जनताको सुरक्षा, स्वास्थ्यको सुरक्षा हाम्रो कर्तव्य हो, हामी यसमा क्रियाशील छौँ। मन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यूको क्षेत्र पनि हो त्यो सप्तरी, गृह जिल्ला हो उहाँको, तर त्यहाँ भिटिएमको अभाव अवस्था छ, त्यहाँ स्वाब संकलन प्रभावित हुने अवस्था छ र त्यो अभाव भयो भने भोलिको दिनमा कल्पना गर्नुहोस् त्यो कसरी फैलिँदै जान्छ समुदायमा कोरोना संक्रमण, त्यसमा सासो छैन, किनभने भाषणमा यहाँ सीमित छन् कामहरू। सप्तरीको अवस्था त्यस्तै दुखदायी अवस्था छ। सरकारले कोरोना भाइरसको परीक्षणको दायरा बढाएपछि प्रदेश 2 मा भिटिएम स्वाब राख्ने भाँडोको अभाव हुन थालेको छ। सप्तरी सहित प्रदेश नम्बर 2 मा भिटिएम अभाव हुन थालेपछि कोरोना भाइरस परीक्षणको लागि गरिने स्वाब संकलन कार्य प्रभावित हुन थालेको हो। प्रदेश 2 सामाजिक विकास मन्त्रालयका अनुसार गत चैत्रदेखि असार मसान्तसम्म प्रदेशमा 49,000 स्वाब संकलन भएकोमा साउनदेखि स्वाब संकलनको दायरा अत्याधिक बढ्दासम्म 91,000 सम्म स्वाब संकलन भइसकेको छ। सबैभन्दा बढी रौतहट, पर्सा, सप्तरीमा स्वाब संकलन भएको सम्बन्धित जिल्लाका स्वास्थ्य कार्यालयले जानकारी दिएका छन्। असार मसान्तसम्म 5,440 जनाको स्वाब संकलन भएको सप्तरीमा हालसम्म 13,165 को स्वाब संकलन भएको स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। हालसम्म रौतहटमा 19,525, पर्सामा 17,737 जनाको स्वाब संकलन भएको छ। अहिले प्रदेश नम्बर 2 मा संक्रमणको दर सबैभन्दा बढी र कन्ट्याक्ट ट्रेसिङ मा परेका शंकास्पद र सक्रिय संक्रमित गरी दैनिक करिब 1000 व्यक्तिको परीक्षणका लागि स्वाब संकलन भइरहेको मन्त्रालयको कथन रहेको छ। स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख यादवले दैनिक 150 देखि 200 को स्वाब संकलन गर्दै आएको सप्तरीमा अब बाँकी 350 मात्र भिटिएम बाँकी रहेको जानकारी दिनुभयो। भिटिएम सकिन लागेको स्वाब संकलन कार्य पनि कम गर्नु परेको उहाँले जानकारी दिनुभयो। उहाँले उपलब्ध भिटिएम 2-3 दिनमा सकिने र थप भिटिएम नआए स्वाब संकलन कार्य रोकिने बताउनुभयो। प्रादेशिक स्वास्थ्य व्यवस्थापन आपूर्ति केन्द्रदेखि सम्बन्धित निकायसँग माग गर्दै आइरहेको जानकारी दिँदै उहाँले सक्नु अगावै भिटिएम किट आउनेमा आशा व्यक्त गर्नुभयो। प्रदेश नम्बर 2 मा संक्रमित दर बढ्दो रहेको तथा क्वारेन्टाइनमा रहेका शंकास्पद र आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या समेत बढिरहेकोले प्रत्येक जिल्लामा तात्काल 5000 भिटिएम मौजाद हुनुपर्ने निमित्त प्रमुख यादवको भनाइ छ। यस्तो बेथिति र व्यवस्था सरकारको तयारी छ प्रदेश नम्बर 2 मा। त्यसमा पनि दोषारोपण संघीय सरकारमा गरिदिँदा हुन्छ, किनभने संघीय सरकारले नै सबै थोक गरिदिने हो। यहाँ प्रदेशमा भिटिएम अवस्था छ, स्वाब संकलन प्रभावित हुने अवस्था छ र परीक्षणको कुरा गर्ने हो भने परीक्षणको अवस्था त झनै कहाली लाग्दो अवस्था छ, किनभने परीक्षणको जसरी रिपोर्टहरू आउनु पर्ने हो, किनभने यदि स्वाब दिएका व्यक्तिको रिपोर्ट एक दिनभित्र 2 दिनभित्र आउँदैन भने उसले समाजमा अरू व्यक्तिसँग बस्छ, कुरा गर्छन्, समाजमा घुलमिल गर्छन् र त्यो गरेको खण्डमा ती यदि संक्रमित फेला पर्यो र कुनै व्यक्ति संक्रमित निस्के भने त्यसले समाजलाई कतिसम्म सार्छ, यो एउटा चिन्ताको विषय त्यहाँ हो। त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 सरकारको, त्यसमा सरकार पनि चुकिरहेको अवस्था छ। अब चितवनको कुरा गरौँ। चितवनमा पनि अवस्था त्यस्तै देखिएको छ। भरतपुरको कोभिड-19 परीक्षण प्रयोगशालामा भएका परीक्षणमा चितवनमा शनिबार राति 29 जना कोरोना संक्रमित थपिएका छन्। त्यसअघि अन्य प्रयोगशालामा शनिबार दिउँसो जारी गरेको विवरणमा जिल्लामा 73 संक्रमित पत्ता लागेका थिए। भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा शनिबार 472 नमुना परीक्षण भएकोमा 43वटा संक्रमण भेटिएको थियो, जसमा भरतपुर महानगरपालिकाका 27 जना र खैरहनी नगरपालिकाका 2 जना रहेको प्रयोगशाला प्रमुख डाक्टर नितु अधिकारीले जानकारी दिएको सूचनामा उल्लेख छ। बाँकी अन्यमा तनहुमा 2, झापाका 2, नवलपुरका चोरमाराका 1 जना रहेका छन्। त्यसैगरी सर्लाही, दाङ, धनुषा, पाँचथर, सप्तरी, कास्की, सुर्खेत, बागलुङ र बाराका एक एक जनामा संक्रमण भेटिएको छ। देवघाटकी एकजना महिला बाहेक अन्य सबैले चितवनका विभिन्न अस्पतालमा स्वाब संकलन गराएका थिए। चितवनमा साउन 21 गते यता कोरोना भाइरस संक्रमण बढ्दै गएको हो। त्यो बेलासम्म संक्रमितको संख्या 116 जना मात्र थियो। केही दिन यता मृतकको संख्या पनि बढ्न थालेको छ। भरतपुरमा उपचार गराइरहेका चितवन सहित अन्य जिल्लाका समेत गरेर संक्रमण देखिएका मध्ये शनिबार साँझसम्म 11 जनाको मृत्यु भएको छ। तीमध्ये 4 जना चितवनकै हुन्। 9 जनाको निधन हुँदा लागेपछि भएको हो। संक्रमण बढेको कारण चितवनमा भदौ 19 गतेसम्म निषेधाज्ञा लागेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या पनि आज बढेको अवस्था छ। जसरी आज सबैभन्दा धेरै संक्रमित फेला परेको छ, काठमाडौँमा पनि उत्तिकै संख्यामा फेला परेको छ, धनुषामा पनि उत्तिकै संख्यामा फेला परेको छ र संक्रमित फेला परेसँगै मृत्युको संख्या पनि आज धेरै बढेको छ र यो खास गरेर भन्ने हो भने अहिलेको अवस्थामा चिन्ताजनक अवस्था देखिएको छ। पछिल्लो आधिकारिक विवरण अनुसार नेपालमा कोरोनाबाट 4 महिला र 10 पुरुष सहित 14 जनाको मृत्यु भएको छ। मृतक महिलाको सुनसरी, बारा, महोत्तरी, काठमाडौँ एक एक जना रहेका छन्। त्यस्तै मृतक पुरुषमा महोत्तरी र रूपन्देहीका दुई दुई तथा सुनसरी, मोरङ, रौतहट, ललितपुर, भक्तपुर, नवलपरासीका एक एक जना गरी 10 जना रहेका छन्। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 221 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार गरेको नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभयो। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 348 महिला र 873 पुरुष गरी जम्मा 1221 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 38,561 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 267 निको भएसँगै कुल निको हुनेको संख्या 20,822 पुगेको छ। रूपन्देहीमा थप एकजनामा कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा भर्ना भएका बुटवल उपमहानगरपालिका 5 का 67 वर्षीय पुरुषको उपचारको क्रममा आइतबार मध्य 12:30 बजे मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या हुनुको साथै ज्वरो आएपछि उनी आइतबार बिहान 4:35 अस्पताल भर्ना भएका थिए। उनी मोटु रोग, मधुमेह र प्रेसरको समस्या रहेको अस्पतालले जनाएका थिए। मृतक कोरोना पुष्टि भएपछि अस्पताल भर्ना भएका थिए। चितवन मेडिकल कलेज भरतपुरमा कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 10 निवासी 52 वर्षका पुरुषको उपचारको क्रममा आइतबार दिउँसो 1:30 बजे मृत्यु भएको हो। उनी निमोनियाका बिरामी थिए। भदौ 4 गते अस्पतालमा भर्ना भएका उनको 7 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। संक्रमण बढ्दै गएपछि अस्पतालको भेन्टिलेटरमा राखेर उपचार गरिएको आइतबार मृत्यु भएको कलेजका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो। अस्पतालमा अहिले 5 जना कोरोना संक्रमित भेन्टिलेटरमा उपचाररत छन्। चितवनमा मृत्यु हुने कोरोना संक्रमितको संख्या यो सहित 11 पुगेको छ, जसमा चितवनमा 5 जना, मकवानपुरमा 3, गोर्खा र कैलाली र बाराका निजगढका एक एक जना छन्। सुनसरीको धरान उपमहानगरपालिकामा कोरोना संक्रमणले आमा छोराको एकै दिन मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि शनिबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना भएकी धरान उपमहानगरपालिका 17 की 74 वर्षीय आमा र उनका 60 वर्षीय छोराको आइतबार बिहान मृत्यु भएको हो। आमाको बिहान 8:30, छोराको 7:45 मृत्यु भएको प्रतिष्ठानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। आमा छोरा नै मधुमेह र उच्च रक्तचापको समस्या र अत्याधिक खोकी र सास प्रश्वासमा समस्या र ज्वरोले च्यापेपछि शनिबार साँझ मात्र प्रतिष्ठानमा भर्ना भएका थिए। मृतक दुवैजना आइतबार बिहान कोरोना संक्रमण पुष्टि भएको प्रतिष्ठानले विज्ञप्ति मार्फत जानकारी दिएको छ। भरतपुरमा कोरोना संक्रमण भई होम आइसोलेसनमा बसेका 65 वर्षीय पुरुषको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 1 दुध पार्टीका बासिन्दा उनको आइतबार बिहान मृत्यु भएको जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरका जनस्वास्थ्य अधिकृत कृष्ण बहादुर मिजारले जानकारी दिनुभयो। उच्च रक्तचाप र मधुमेहको समस्या देखिएका ती पुरुषको कोरोना संक्रमणको लक्षण भने देखिएको थिएन। उनी आफै खाना खान नसक्ने भएकोले परिवारकै आग्रहमा होम आइसोलेसनमा राखिएको मिजारले बताउनुभयो। भदौ 11मा PCR परीक्षण गरेर 12 गते शुक्रबार संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेका थिए। मिजारले भन्नुभयो, घरमै बसेका बेला बिहान उनको मृत्यु भएको छ। मृत्यु भएपछि मात्र परिवारका सदस्यले नगरपालिकाको स्वास्थ्य शाखामा खबर गरेको जनस्वास्थ्य अधिकृत मिजारले बताउनुभयो। केही समस्या भए फोन गर्नु, अस्पताल लान्छौ भनेका थियौं, तर मृत्यु भएपछि मात्र खबर आएछ, उहाँले भन्नुभयो।
सर्लाही बरहतबा नगरपालिकाका एक पुरुषको भारतमा कोरोना संक्रमणका कारण मृत्यु भएको छ। बरहतबा नगरपालिका 15 का 63 वर्षीय पुरुषको भारतको मेघालयमा उपचारको क्रममा कोरोनाको पुष्टि भएर मृत्यु भएको वार्ड अध्यक्ष रामबहादुर चौधरीले जानकारी दिनुभयो। छोरासँग केही दिन अघि ब्लड क्यान्सरको उपचार गराउन भारतको पटना गएका ती पुरुषको उपचार त्यहाँ हुन नसकेपछि मेघालय लगिएको थियो। मेघालयमा रहेको छोरी ज्वाइँको आग्रहमा पटनाबाट मेघालय गएको पाइयो, वार्ड अध्यक्ष चौधरीले भन्नुभयो। मेघालयकै एक स्थानीय अस्पतालमा भर्ना गरी उपचार सुरु गर्ने क्रममा बुबा छोरा दुवैले 5 दिन अघि स्वाब दिएको कोरोना संक्रमण परीक्षण गराएका थिए। दुवैजनामा कोरोना संक्रमणको पुष्टि भएको वार्ड अध्यक्ष चौधरीले बताउनुभयो। पोजिटिभ रिपोर्ट देखिएपछि ती पुरुषको शनिबार दिउँसो त्यहाँ मृत्यु भयो। पोजिटिभ देखिएका उनको छोरा सोही ठाउँको आइसोलेसनमा भर्ना भएको उहाँले बताउनुभयो। मृतकको शव मेघालयमै व्यवस्थापन गरिएको जानकारी पाएको वार्ड अध्यक्ष चौधरीको भनाइ छ। त्यसैगरी धनुषामा निषेधाज्ञाको समय निषेधाज्ञा बढाइएको छ, तर केही खुकुलो बनाइएको छ बजारको। र आज जसरी 71 जनासम्म आज जसरी संक्रमित भएको अवस्था छ यो धनुषामा, त्यसले कतै न कतै चिन्ता पनि थपिदिएको अवस्था छ। र त्यस्तो अवस्थामा धनुषा जिल्लामा निषेधाज्ञा जसरी खुकुलो बनाइएको छ त्यसले फेरि संक्रमणको दर बढ्ने हो कि र व्यापारीहरूको पनि एउटा कर्तव्य हो। यदि 6 बजेदेखि 12 बजेसम्म यदि हामीले पसल खोल्ने निर्णय स्थानीय प्रशासनले गरेको छ र त्यसलाई पालन गर्ने हो भने कमसेकम सुरक्षाका व्यवस्था पनि उत्तिकै गर्नुपर्छ। आफ्ना पसलको अगाडि एउटा पानीको व्यवस्थापन र साबुन राखिदिएको भए वा एउटा सेनिटाइजर त्यही आफ्ना पसलको अगाडि राखिदिएको भए त्यहाँ आउने ग्राहकलाई ल तपाईँ मेरो पसलमा छिर्नुहुन्छ, ल यो सेनिटाइजर लगाउनु, साबुन पानीले हात धुनुहोस्, दुईटै फाइदा हुन्छ। त्यो व्यक्तिलाई पनि फाइदा भयो र त्यहाँ पसलमा आउने एकपछि अर्को जुन व्यक्ति हुन्छ त्यसलाई सङ्क्रमण हुने सम्भावना हुँदैन। त्यसकारणले कमसेकम यदि व्यापारीहरूले यो पसल खोल्नेमा खुसी छन् भने त्यसका व्यवस्थापन पनि गर्नुपर्छ र यसतर्फ पनि ध्यान दिनै पर्छ। धनुषामा निषेधाज्ञालाई खुक्लो बनाइएको छ। सोमबारदेखि लागू हुने गरी निषेधाज्ञालाई खुक्लो बनाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार निषेधाज्ञालाई एक साताका लागि थप गर्दै सोमबार बिहान 6 बजेदेखि मध्याह्न 12 बजे 6 घण्टासम्म पसल खोल्न दिनेछ। आइतबार बसेको जिल्ला सुरक्षा समिति र जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको निर्णय अनुसार पसल सञ्चालन गर्न दिने भएको हो। निषेधाज्ञा भने भदौ 21 गतेसम्म कायम रहने प्रमुख जिल्लाधिकारी भट्टराईले बताउनुभयो। धनुषामा यसअघि विभिन्न चरणमा गरी साउन 19 गतेसम्म भदौ 14 गतेसम्म निषेधाज्ञा जारी गरिएको थियो। यसअघि बिहान 10 बजेसम्म मात्र व्यवस्था थियो भने सोमबारदेखि व्यापारीहरू दबावपछि 2 घण्टा बढाइएको छ। व्यापार व्यवसाय सञ्चालन गर्दा विक्रेताले पन्जा, मास्क, सेनिटाइजरको अनिवार्य प्रयोग गर्नुको साथै सामाजिक दूरी कायम गर्नुपर्ने तथा क्रेतालाई अनिवार्य रूपमा मास्क प्रयोग गर्नुपर्ने व्यवस्था छ। औषधि पसल, खाद्यान्न, फलफूल तथा तरकारी, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, माल सामान ओसार पोसार गर्ने तथा निर्माण कार्यमा प्रयोग हुने ढुवानीका यातायात, सरकारी छापाखाना, सञ्चार सेवा, बैंकिङ सेवा, आन्तरिक सुरक्षा कार्य, खानेपानी सञ्चालन तथा वितरण, पेट्रोलियम पदार्थको ढुवानी भण्डारण र वितरण, फोहोर मैला सङ्कलन तथा ढुवानी, विद्युत सेवा, कृषिजन्य कार्य तथा कृषि तथा पशुपक्षीजन्य उत्पादन, ढुवानीमा प्रयोग हुने साधन, वर्कसप, अत्यावश्यक सेवा उल्लेख गरेको छ। प्रशासनको आदेशलाई उल्लङ्घन गर्ने व्यक्तिलाई कानुन बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएको छ। अहिलेसम्म धनुषामा 1447 जना संक्रमित छन् भने 12 जनाको मृत्यु भइसकेको छ। मकवानपुरको कुरा गर्ने हो भने मकवानपुरमा आइतबार 39 जना कोरोना मुक्त भएका छन्। हेटौरा 4 स्थित कर्रा र हेटौरा 6 स्थित गौरीटार आइसोलेसनमा उपचाररत उनीहरूको 24 घण्टामा दुई पटक स्वाब परीक्षण गर्दा नेगेटिभ नतिजा आएको हो। हेटौरा 10 स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा गरिएको PCR report negative आएसँगै उनीहरू 39 जनालाई आइतबार बिहान डिस्चार्ज गरिएको हो। कोरोनाको फलोअप परीक्षणका क्रममा उनीहरू कोरोना नेगेटिभ देखिएको हो। कोरोना जितेसँगै उनीहरू आइसोलेसनबाट डिस्चार्ज भएका छन्। आइसोलेसन वार्ड इन्चार्ज भोला चौधरी चाउलागाईले भन्नुभयो।
7जना फिमेल छ अनि 68जना चाहिँ मेलहरू छ। हामीसँग यहाँ जुन सिम्टोमेटिक पेसेन्टहरू छ, लाइक कसैलाई कफ, खोकी लाग्ने, ज्वरो आउने, डायरिया आउने जुन कोभिडको लक्षणहरू छ, उहाँहरूलाई चाहिँ हामीले नर्मली एन्टिबायोटिकमा एजिथ्रोमाइसिनहरू दिइरहेको छौँ। ट्याब्लेटमा चाहिँ भिटामिन सी दिने गरेको छौँ, पेन्टोप्राजोल यस्तो दिइरहेको छौँ। अरू पनि सिम्टोमेटिक यदि कफ छ धेरै भने हामीले डिकाबियम सिरपहरू दिने गरेको छौँ, होइन, टस्क्युडीहरू त्यस्तो दिने गरेको छौँ। सिम्टोमेटिक नै हामी ट्रिट गरिरहेको छौँ अझै। अनि चिकित्सा एकदमै साह्रै नै अब श्वास प्रश्वासमा गाह्रो छ भने हामीसँग अक्सिजन छ, अक्सिजन नै सप्लाई गरिरहेको छौँ। त्यति हामीले ट्रिटमेन्ट दिइरहेको छौँ उहाँहरूलाई। अरू त असिम्टोमेटिकै छ खासमा, त्यस उहाँहरूले जसलाई समस्या छैन उहाँलाई नर्मली त्यति नै दुई तिनवटा एन्टिबायोटिक दिए, दुई एउटा एन्टिबायोटिक र भिटामिनहरू दिएर अहिले चाहिँ हामी सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने गरेको छौँ।
गौरीटारमा रहिरहेको अहिले यो आइसोलेसन भवनमा चाहिँ बिरामीहरूलाई चाहिँ राखिरहेको छ। र अहिले चाहिँ सरकारले के नियम लगाएछ भने फेरि यहाँ 14 दिन मात्र बिरामीलाई राख्ने भन्ने एउटा चाहिँ निर्देशन गरेछ। र आज मात्र 14 दिन पछाडि 4जनालाई पोजिटिभ कोरोना हुँदा हुँदै पनि यहाँबाट निकालिएको छ। त्यो बिरामीहरूलाई निकाल्दाखेरि फेरि गाउँ समाज छरछिमेकीलाई फेरि त्यो रोगहरू फैलिन सक्ने सम्भावनाहरू चाहिँ रहिरहेको हुँदा हुँदा सरकारले चाहिँ यो विषयमा चाहिँ अलिकति ध्यान केन्द्रित गरेर हेर्नु पर्यो।
चौलागाईका अनुसार हालसम्म मकवानपुरसम्म 161 जना कोरोना मुक्त भइसकेका छन्। मकवानपुरका 504 जनालाई हालसम्म कोरोना पोजिटिभ देखिएको उहाँले बताउनुभयो। यसरी संक्रमणका जसरी संक्रमणहरू फैलिरहेको अवस्था छ, त्यसमा कमसेकम सुरक्षाका सतर्कताहरूको आवश्यकता छ र त्यो भइदिएको खण्डमा मात्रै यसको संक्रमणलाई कमसेकम कम गर्न सकिन्छ। र अर्कोतर्फ जसरी परीक्षणको दायरालाई बढाउनु पर्ने हो, परीक्षणको दायरा बढाइएको अवस्था छैन र विशेष गरेर परीक्षण त्यसैमा भइरहेको छ, कन्ट्याक्ट ट्रेसिङका आधारमा मात्रै परीक्षण भइरहेको छ र त्यस कारणले समाजमा धेरैजसो कि त बिरामी परेर अस्पताल जान्छन्, उसको टेस्ट भइरहेको छ र यदि त्यो व्यक्तिमा निस्कियो भने त्यसका कन्ट्याक्ट ट्रेसिङका आधारमा संक्रमणको हुन्छ। त्यो अवस्थालाई बढाउनु पर्ने अवस्था छ र त्यो बढाइएको खण्डमा मात्र त्यसका यो कोरोना संक्रमणको जुन च्यान छ त्यसलाई तोड्न सकिन्छ र अहिले सामाजिक स्तरमा त्यो फैलिसकेको अवस्था छ र त्यसबाट जोगिनका विभिन्न सुरक्षा सतर्कता स्वास्थ्य WHO र स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्डको पालन गर्नुपर्ने अवस्था छ। आजको कार्यक्रमबाट म वीरेन्द्र मन बिदा चाहन्छु। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अर्को दिन अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।